नमस्कार, स्वागत छ एसडीएफ समाचारमा। सबैभन्दा पहिला प्रमुख समाचार। सिक्किम र सिक्किमेली जनताको सङ्कटमा परेको अस्तित्वलाई बचाउन युवाहरूलाई श्री चामलिङको आग्रह। वित्तीय प्रबन्धमा एसकेएम सरकार पूर्ण रूपमा विफल भएको आरोप लगाउँदै राज्यमा वित्तीय आपतकाल लागू गर्ने एसडीएफको माग। जोरथाङमा पश्चिमका 8 समष्टिका अध्यक्षहरूको समन्वय सभा सम्पन्न। उत्तर जिल्लाका पर्यटक व्यवसायीहरूले झेलिरहेका समस्याहरूमाथि पूर्व मन्त्री श्री लेप्चाले गर्नुभयो जिल्ला निकायको ध्यान आकर्षण। अनि श्री अरुण लिम्बू अनि श्री रिन्जिङ नर्बु भोटिया एसडीएफ पार्टीका प्रवक्ता नियुक्त। राज्यको नेतृत्व गलत हातमा पर्यो भने राज्यको समुन्नतिमा विराम लाग्छ। सर्वसाधारण जनताले भय र त्रासमा बाँच्नुपर्छ। एसडीएफ अध्यक्ष श्री पवन चामलिङले सिक्किमे जनतालाई यस विषयमा सधैँ सचेत गर्दै आउनुभएको छ। सुनौ अध्यक्षको सन्देश।
घरकै बाउ चाहिँ खराब छ भनेदेखि घरको मान्छेले दुःख पाउँछ भने देशको नेता अथवा राज्यको मुख्यमन्त्री चाहिँ खराब छ भनेदेखि राज्यको जम्मै जनतालाई स्लो पोइजनको इन्जेक्सन लगाएको जस्तै हो नि त। एउटा मुख्यमन्त्रीसँग डराएर बाँच्नु पर्यो भनेदेखि, एउटा फियर साइकोमा बाँच्नु पर्यो भनेदेखि, एकदमै आतङ्कको माहौलमा बाँच्नु पर्यो भनेदेखि कस्तो हुन्छ? त्यस कारणले मान्छे जिउँदो मात्रै हुनु होइन, खालि बाँच्नु मात्रै होइन, खुसी भएर, सुखी भएर, ह्याप्पी भएर बाँच्नु पो बाँच्नु त, डराइ डराइ बाँच्नु के बाँच्नु? त्यस कारणले तपाईँहरूले यसमाथि चिन्तन गर्नुपर्नेछ।
अब समाचार विस्तारमा। गत 17 अप्रेलको दिन नाम्ची स्थित घुर्पिसेमा एसडीएफ पार्टीको युवा समन्वय सभा सम्पन्न भयो। पार्टी अध्यक्ष श्री पवन चामलिङको अध्यक्षतामा सम्पन्न उक्त सभामा राज्यका सबै जिल्लाका एसडीएफ युवा पदाधिकारीहरूको विशेष उपस्थिति रहेको थियो। सभालाई सम्बोधन गर्दै श्री चामलिङले वर्तमान समयमा सिक्किम र सिक्किमेली जनताको अस्तित्व सङ्कटमा परेको बताउनुभयो। सिक्किम र सिक्किमेली जनताको सङ्कटमा परेको अस्तित्वलाई बचाउन युवाहरूको भूमिका महत्त्वपूर्ण रहेको विषयमाथि श्री चामलिङले विशेष जोड दिनुहुँदै युवाहरूलाई यसका निम्ति सक्रिय, साहसी र सकारात्मक रूपमा अघि आउने आग्रह गर्नुभयो। यसरी नै उहाँले one nation one ration card र एनआरसी जस्ता प्रमुख मुद्दाहरूलाई प्रकाश पार्दै यसले संविधानको 371 एफ धारालाई ठूलो हानि पुर्याएको सत्यता पनि साझा गर्नुभयो। श्री चामलिङले सिक्किम र सिक्किमेली जनताको अस्तित्वलाई विशिष्टता प्रदान गर्ने 371 एफ धारा र पुराना कानुनहरूको एसकेएम सरकारले उल्लङ्घन गरेको प्रमुख विषय सभामा उपस्थित युवाहरूलाई अवगत गराउनुभयो। आफ्नो सम्बोधनको क्रममा उहाँले एसडीएफ सरकारकालमा युवामुखी कार्यक्रम र अवसरहरूबारे पनि प्रकाश पार्नुभयो। सभामा पार्टीका उपाध्यक्ष एवं प्रवक्ता श्री अविनाश याखा, प्रचार प्रसार मामिला उपाध्यक्ष श्री अम्बर राई, पोकलोक कामराङ समष्टिका प्रभारी श्री विमल राई, प्रवक्ता श्री अरुण लिम्बू आदिले विभिन्न विषयहरूमाथि वक्तव्य राख्नुभएको थियो। वक्ताहरूले पार्टीको नीति सिद्धान्त तथा वर्तमान समयमा प्रतिपक्षी पार्टीका कार्यकर्ताहरूको भूमिकाबारे विचार सभामा राख्नुभयो। नामथाङ रातेपानी समष्टिका युवा संयोजक श्री सुमन चामलिङद्वारा सञ्चालित यस सभामा युवा मोर्चा महासचिव श्री ललित प्रधानले स्वागत भाषण राख्नुभएको थियो। दक्षिण जिल्लाका युवा प्रभारी श्री रोदन गुरुङले सभाको औचित्यबारे प्रकाश पार्नुभयो। यसका साथै सभामा पार्टीका नवनियुक्त पदाधिकारीहरूलाई कार्यालय आदेशपत्र पार्टी अध्यक्षको बहुलीबाट प्रदान गरियो। यसका साथै सभामा अन्तर्क्रियात्मक सत्रमा पार्टीका सबै जिल्लाका युवाहरूले सहभागिता जनाउँदै आफ्ना सुझाव र रचनात्मक विचारहरू राखे। युवाहरूको सहभागितामा भव्यतापूर्वक सम्पन्न यस सभामा नाम्ची सिङ्गिथाङ समष्टिका युवा संयोजक श्री सोनम वाङ्गेल भोटियाले धन्यवाद ज्ञापन राख्नुभयो। सिक्किम डेमोक्रेटिक फ्रन्ट एसडीएफ पार्टीले वित्तीय प्रबन्धमा वर्तमान सिक्किम क्रान्तिकारी मोर्चा एसकेएम सरकार पूर्ण रूपमा विफल भएको आरोप लगाउँदै राज्यमा वित्तीय आपतकाल लागू गर्ने माग गरेको छ। एसडीएफ पार्टीका प्रमुख प्रवक्ता श्री एमके सुब्बाले 18 अप्रेलको दिन पत्रकारहरूसित कुराकानी गर्दै सिक्किमको स्थिति श्रीलङ्काका जस्तै बन्दै गएको गम्भीर आरोप लगाउनुभयो। श्री सुब्बाले विभिन्न तथ्यहरू प्रस्तुत गर्दै सत्तारूढ दल एसकेएमले एसडीएफले टुटेको फुटेको सिक्किम जिम्मा लगाएको आरोप लगाउँदै जनतालाई भ्रमित गर्दै आफ्ना कुप्रबन्धनलाई ढाकछोप गर्ने प्रयास गरिरहेको स्पष्ट गर्नुभयो। एसडीएफ सरकारले 25 वर्षको कार्यकालमा विनियोजन गरेको बजेटको 60% भन्दा धेरै त एसकेएम सरकारले 3 वर्षको कार्यकालमा विनियोजन गरिसकेको तथ्य प्रस्तुत गर्दै तुलनात्मक रूपमा एसकेएम सरकार अपेक्षित कार्य गर्न विफल भएको भन्दै यत्रो धनराशि कहाँ जाँदैछ भनी श्री सुब्बाले सरकारलाई प्रश्न गर्नुभएको छ। राज्य सरकारले एकातिर खर्च घटाउने अधिसूचनाहरू जारी गरिरहेको तर काम भने त्यसको ठिक उल्टो गरिरहेको आरोप पनि श्री सुब्बाले लगाउनुभयो। सरकारले केवल जनताको आँखामा छारो हाल्ने काम गरिरहेको बताउँदै श्री सुब्बाले भन्नुभयो, उनीहरू जनतालाई सास्ती दिएर मोज मस्ती र भोज गरिरहेका छन्। श्री सुब्बाले एसकेएम सरकारले राज्यलाई ऋणमा डुबाएको आरोप लगाउँदै भन्नुभयो, हामीले सरकार छोड्दा राज्यलाई 6000 करोड ऋण थियो, जुन अहिले बढेर 18,000 करोड पुगेको छ। उहाँले एसकेएम सरकारले सबै वित्तीय नियम कानुनको ठाडो उल्लङ्घन गरिरहेको आरोप लगाउनुभयो। मल्टी कमोडिटी एक्सचेन्ज घोटालाको मुद्दा उठाउँदै श्री सुब्बाले यो सबै सरकारको देखरेखमा भइरहेको आरोप लगाउनुभयो। उहाँले एमसीएक्स घोटालाका कारण सिक्किमले पाएको आयकर छुट सङ्कटमा परेको अवगत गराउँदै सबैलाई सचेत बन्न आग्रह गर्नुभयो। उहाँले आज सिक्किम सरकारले बाहिरी तत्त्वको एजेन्ट भएर काम गरिरहेको छ भन्नुभयो। श्री सुब्बाले एमसीएक्स घोटालाको जाँच गर्न सिक्किमको भिजिलेन्स विभाग असक्षम भएको उल्लेख गर्दै सीबीआई अथवा प्रवर्तन निर्देशालय ईडीद्वारा यसको स्वतन्त्र एवं निष्पक्ष जाँच गराउने माग गर्नुभयो।
गभर्मेन्ट टोटली ट्रान्सपेरेन्ट छैन, एकाउन्टेबल छैन, रेस्पोन्सिबल छैन, यो देखिसक्नु भयो। केही जनताको अगाडि राख्दैन, बजेट राखेको पनि यो टुङ्गो नफेदको बजेट राखेर बसिरहेको छ अनि जनतालाई आफ्नो हालतमा छोडेको छ। यो सबै ब्याकग्राउन्डमा आज एमसिएक्स भन्ने एउटा स्क्याम आयो होइन, मल्टी कमोडिटी एक्सचेन्जको स्क्याम आयो। 45,000 करोड सिक्किमबाट कसो कसो गरेर घुमाइ फिराइ गरेर आज त्यो फैलिरहेको छ। आज हुनसक्छ लेटेस्ट फिगर 1 लाख करोडभन्दा पनि ज्यादा हुन्छ। अब final nail in the coffin भन्छ नि, final nail in the coffin, बुझ्नुभयो? त्यो चाहिँ अब सायद हाम्रो IT exemption यसले हटाउँछ। जबसम्म सरकारको यसमा छत्र छाया छैन, यत्रो ठुलो स्क्याम हुने सम्भावनै छैन। क्लियर कट कुरा हो यो। 45,000 करोडको जुन हिनामिना भएको छ त्यसमा सरकारलाई याद छैन भन्नु चाहिँ तपाईँ सरकारमा बस्ने हक र अधिकारै छैन नि। You know nothing then, what you know then? Stone के हो भन्नुहोस्, एक्सप्लेन now. हाम्रो सब कुछ गुमायो नि त उहाँहरूले, सब कुछ गुमायो भन्दै त सिओआई खतम बनायो हामीलाई है। अब ओएनआरसी लागू भयो, सिएए लागू भयो, अब लास्ट एउटा हतियार थियो त्यो पनि पार्यो हो। र यस्तो खालको एउटा चाल चलेर आज सिक्किमलाई मास्नु खोज्दैछ, आज बाहिरको एजेन्सीहरूको एजेन्ट भएर काम गर्दैछ हो। खोइ त आज मुख्यमन्त्री दिल्लीमा छ, खोइ भारत सरकारमा कुरा गरेको यो बारे, यो जटिल मुद्दा होइन भन्दै त मैले यो कुरा गरेको छु फल्ना। अब हामी गर्नेवाला छौँ, सरकारले गरेन, अब अपोजिसन पार्टीको दायित्व हाम्रो जिम्मा हो, हाम्रो पनि जिम्मा हो। र SDF party demands imposition of financial emergency in Sikkim under Article 360 लेखिदिनुहोस् है। SDF party demands imposition of financial emergency in Sikkim under Article 360 है। स्टेटमा फाइनेन्सियल ब्रेकडाउन छ टोटल, र यो सब कुराको यो आपत्ति जुन आएको छ यसको मेमो हामी एमएचएलाई चढाउनेवाला छौँ, पिएमओलाई चढाउनेवाला छौँ, फाइनेन्स मिनिस्टरलाई चढाउनेवाला छौँ and His Excellency the Governor of सिक्किमलाई पनि चढाउनेवाला छौँ। सिक्किम एउटा फेल स्टेट भएर बसिरहेको छ।
पश्चिम जिल्लाका 8वटा समष्टिका एसडीएफ पार्टीको उपाध्यक्षगणको समन्वय सभा सम्पन्न भयो। गत 18 अप्रेलको दिन पार्टीका पश्चिम जिल्लाका वरिष्ठ उपाध्यक्ष श्री सतीश मोहन प्रधानको अध्यक्षतामा जोरथाङ जोनल पार्टी कार्यालयमा 8वटा समष्टिका उपाध्यक्षहरूको समन्वय सभा सम्पन्न भयो। यस सभामा पार्टीको समष्टि स्तरीय समिति गठन, पार्टीमा जोइनिङ कार्यक्रमको आयोजना, अवकाश प्राप्त सरकारी कर्मचारीहरूसित सम्पर्क, पार्टी अध्यक्षको पश्चिम जिल्ला भ्रमण आदिमाथि विभिन्न निर्णय लिएको छ। यी निर्णयलाई आदर गरेर पश्चिम जिल्ला कार्यकारिणी समितिले आगामी दिनका निम्ति कार्ययोजनाहरू तयार पारे। यस सभामा पार्टीका पश्चिम जिल्ला प्रभारी महासचिव श्री टाँसी ग्याछो भुटिया, संगठन उपाध्यक्ष श्री पेम्बा सालाखा, अध्यक्ष श्री रबिन तामाङ, पश्चिम जिल्ला कार्यकारिणी समिति उपाध्यक्ष श्री टिबी राई, प्रचार प्रसार मामिला महासचिव श्री जीएस रिजाल, युवा संयोजक श्री सुमन प्रधान, संगठन सचिव श्री साइमन लेप्चा, योक्सुम टाँसिडिङ समष्टि स्तरीय अध्यक्ष श्री मिलन गुरुङ, याङथाङ समष्टि स्तरीय अध्यक्ष श्री कर्म वङचुक लेप्चा, मानेबुङ देन्ताम समष्टि स्तरीय अध्यक्ष श्री आइबी थापा, दरमदेन समष्टि स्तरीय अध्यक्ष श्री रबिनलाल गुरुङ, जुम सालघारी समष्टि स्तरीय अध्यक्ष श्री सन्दीप राई, गेजिङ समष्टि स्तरीय उपाध्यक्ष श्री दुर्गा सिंह कार्की, युवा संयोजक देन्ताम समष्टि श्री तोपदेन लेप्चा लगायत पार्टीका सक्रिय सदस्यहरू उपस्थित थिए। टुङ चेकपोस्ट नजिकको भोङमा भइरहेको नयाँ सडक निर्माण कार्यले उत्तर जिल्लाका पर्यटक व्यवसायीहरूले समस्या झेल्न परिरहेको छ। पूर्व मन्त्री तथा एसडीएफ पार्टीका उपाध्यक्ष श्री छिरिङ वाङदी लेप्चाले उत्तर जिल्लाका पर्यटन व्यवसायीहरूले झेल्नु परेको यस समस्यामाथि जिल्लापाल तथा सम्बन्धित निकायको ध्यान आकर्षण गराउनु भएको छ। श्री लेप्चाले भोङमा ग्रेपले विभिन्न सावधानी अपनाएर नयाँ सडक निर्माण कार्य अघि बढाएको भए तापनि भिरालो स्थान हुनका साथै लगातार वर्षा हुनको कारण कुनै पनि दुर्घटना घट्ने सम्भावना रहने बताउनु भएको छ। यस कारणले गर्दा लाचुङ, लाचेन र चुङथाङका पर्यटन व्यवसायीहरूले टुरिस्ट सिजनमा समस्या झेलिरहेको छ। टुरिस्ट सिजनको मध्य अवस्थामा सडक निर्माण कार्यलाई स्थगित गरेन भने यसले राजमार्गको यातायातमा ठूलो व्यवधान सृजना गर्नेछ, श्री लेप्चाले भन्नुभएको छ। उत्तर जिल्लाका पर्यटक व्यवसायीहरूको यस समस्यामा समाधानको माग गर्दै श्री लेप्चाले गत 18 अप्रेलको दिन जिल्ला निकायलाई याददाश्त पत्र चढाउनु भएको छ। उक्त याददाश्त पत्रमा कोभिड-19 महामारीको प्रकोपबाट पर्यटन व्यवसायलाई पूर्ण रूपले प्रभावित पार्नका साथै ऋणको मासिक किस्ती भुक्तान गर्नुपर्ने अवस्थामा बागडोग्रा हवाईअड्डा मर्मती कार्यको प्रभावलाई पनि उल्लेख गरिएको छ। यस्ता विभिन्न समस्याबाट प्रभावित बनेको पर्यटन व्यवसायमा भोङको नयाँ सडक निर्माण कार्यले अर्को समस्या उत्पन्न गरेको हुनाले जिल्लाको सम्बन्धित निकायले चाँडोभन्दा चाँडो समाधान गरिदिने अपिल श्री लेप्चाले गर्नुभएको छ। सिक्किम डेमोक्रेटिक फ्रन्ट एसडिएफ पार्टीले युवा नेता श्री अरुण लिम्बू अनि श्री रिन्जिङ नर्बु भुटियालाई प्रवक्ता नियुक्त गरेको छ। गत 18 अप्रेलको दिन एसडिएफ भवनमा आयोजित पत्रकार सम्मेलनमा प्रवक्ता सुश्री वन्दना शर्माले पार्टी अध्यक्षले दुवै युवा नेतालाई प्रवक्ता नियुक्त गरेको जानकारी दिनुभयो। पार्टीका मुख्य प्रवक्ता श्री एमके सुब्बाले श्री लिम्बू अनि श्री भुटियालाई खदा लगाएर बधाई दिँदै नियुक्ति पत्र प्रदान गर्नुभएको थियो। स्मरण रहोस्, दुवै युवा नेताले गत 4 मार्चको दिन एसडिएफ पार्टीको सदस्यता ग्रहण गरेका थिए। एसडिएफ समाचारमा आजलाई यति नै। सोमबार फेरि नयाँ गतिविधिहरू लिएर आउने बाचा गर्दै आज भने बिदा माग्दछौँ। नमस्कार।